कमाउन जानुभएको श्रीमान अब त्यसरी एक्सिडेन्ट भएर चाहिँ मृत्यु भयो भन्दाखेरि अब चाहिँ अनि मेरो अब बुढो रहेन रहेछ। मेरो त्यही खबर अनुसार हामी गयौँ काठमाडौँ लास बुझ्न। नभइकन म भन्दिनँ भनेर चाहिँ उसले मलाई त्यसो भनेको रहेछ।
त्यो एउटा फाइल बनाइदिएर पेपर, अनि र पनि उनीहरूले मलाई लाग्छ त्यो कानुनीपूर्वक पठाउनु सकेन। 14-15 महिना कम्पनीमा काम गरेँ।
जोडेको दुःख र आँसु मिसिएको, सँगसँगै मिसिएको खुसीको कथा हामी तपाईँहरूसँग प्रस्तुत गर्न गइरहेका छौँ। सुभाष दाई, स्वागत छ यहाँलाई। दिदी, स्वागत छ यहाँलाई।
हजुर सर।
वास्तवमा एउटा निकै दर्दनाक कथा, तपाईँहरूको जीवनको कथा बाहिरिएको छ र हामी पनि तपाईँहरूको यही कथा हाम्रा दर्शकहरूका बिचमा पुर्याउन चाहन्छौँ, ताकि त्यो कथाले, त्यो दुःखले, त्यो देखेर हाम्रा दर्शकहरूले पनि केही न केही तपाईँहरूका लागि केही गर्न सक्नुहोस् भन्ने हाम्रो पनि कामना रहन्छ, चाहना छ। पहिलो पटक विदेश कहिले जानुभएको थियो र यो घटना, यो दुर्घटना कसरी भयो भन्ने विषयमा अलिकति राखिदिनु न हामीलाई।
यो विदेश गएको चाहिँ मलाई कन्फर्म थाहा छैन, तर दुर्घटना भएको पनि थाहा छैन। तर अरूले भनेको सुन्दा चाहिँ जब म 6 महिना क्या 3 महिना कोमामा बसेर होसमा आएँ। होसमा आएर चाहिँ मैले कहाँ छु भन्दाखेरि होसमा किन आएको भन्दा एक्सिडेन्ट भएर। अनि कसरी भयो भन्दाखेरि अब हामी चाहिँ अब महिना मरेर सेलेरी लिनु जाँदाखेरि सेलेरी थापेर पनि अब ब्याङ्कमा एटिएममा सेलेरी आउँछ, सेलेरी थापेर रुम फर्किँदा चाहिँ अब हामी कम्पनीको 4 जना छौँ, ट्याक्सी ड्राइभरसँग 5 जना। तर ट्याक्सी ड्राइभर मैले चिनेको मान्छे होइन। अब तर अब हामी त्यो हिँडेको ललेमा साथीहरू अरू साथीहरूले चिनेको कारणले होला ऊ ट्याक्सीमा गइएछ। त्यसमा आउँदाखेरि चाहिँ अब राउन्ड बोर्ड जस्तो ठाउँमा एक्सिडेन्ट भएर मारेको अरे भनेर चाहिँ मलाई पछाडि अरूले भनेको, त्यहाँ त्यो चाहिँ मलाई याद छ। तर कसरी भयो, कहाँ भयो, कहिले भयो भन्ने कुरो मलाई अहिलेसम्म थाहा छैन।
विदेशको कुन ठाउँ पो हो तपाईँ?
विदेश साउदीको जेद्दा भन्ने ठाउँमा।
साउदीको जेद्दा भन्ने ठाउँमा दुर्घटना भयो।
हजुर,
दुर्घटना पछाडि तपाईँको जीवनमा फरक किसिमको सूचनाहरू आउनाले, गलत सूचना आउनाले, गलत ढङ्गले त्यसको प्रक्रिया हुनाले गर्दा यहाँ चाहिँ तपाईँ बित्नुभयो भन्ने सम्मको खबर आयो। त्यस पछाडि ती दिनहरूको बारेमा अलिकति उहाँ बित्नु भएको खबर र लास भनेर पठाएको अर्कै मान्छेको लास समेत घरमा आइपुग्दाखेरि तपाईँले कस्तो कस्तो अनुभूति भयो, त्यस पछाडि कस्ता घटनाक्रम भए, दिदीले अलिकति बताइदिनु न।
अब त्यतिखेर चाहिँ अब मेरो श्रीमान कमाउन जानुभएको श्रीमान अब त्यसरी एक्सिडेन्ट भएर चाहिँ मृत्यु भयो भन्दाखेरि अब मलाई त अब के अब पहाडले थिचे जस्तै भयो। अब के भयो के भयो नि, अब मैले आफूलाई आफूलाई सम्हाल्न सकिनँ। अनि अब त्यस्तो अब खबर चाहिँ अब उहाँबाट मलाई खास गरी त मऱ्यो भनेर त मलाई कसैले पनि सुनाएको होइन। सुभाषको यसरी मृत्यु भयो भनेर चाहिँ मलाई कसैले पनि सुनाएको होइन। यहाँनिर अरू अरूले अब उहाँ यसरी एक्सिडेन्ट भयो अरे भनेर चाहिँ मेरो देवरले, साइला देवरले मलाई भन्नुभएको थियो फोनमा। म मासतिर दोकान गएको थिएँ, त्यहाँनिर साइला देवरले त्यसो भनेपछि म घरमा रुँदै आएँ। रुँदै आउँदाखेरि गाउँघर छरछिमेकीहरू पनि रुँदै आइराखेको थियो। तर अन्त चाहिँ अब जस आफन्तमा थाहा भइसकेको रहेछ अब यसरी सुभाषको चाहिँ मृत्यु भइसक्यो एक्सिडेन्टमा परेर भनेर। तर मलाई चाहिँ कसैले पनि भनेको थिएन अब यसरी मरि नै सक्यो भनेर चाहिँ कसैले भनेको थिएन। एक्सिडेन्ट भएर हस्पिटलमा भर्ना भएको छ, उपचार भइरहेको छ भनेर चाहिँ मलाई सबैले त्यसरी भन्नुभयो। जस मैले थाहा पाएको चाहिँ अब यहाँ मलाई रुङ्न आउने मान्छेहरूले कुरा गरेको बेलुका अब यथार्थ कुरा उसले थाहा पाउनुपर्छ, उसलाई ढाँटेर हुँदैन। अब उसले दिनदिनै लास घरमा आउँछ, लास लिन जानुपर्छ, त्यतिखेर हामीले के भन्ने त, आखिर उसलाई जहिले भए पनि उसले यो कुरा थाहा पाउने नै हो, भन्नुपर्छ भन्ने कुरा म भित्र मलाई लडाइराखेको थियो। अनि यहाँ बाहिर गफ गरेको सुनेँ। अनि त्यो सुनेपछि चाहिँ अनि मेरो अब बुढो रहेन रहेछ, मेरो बुढो मरिसकेको रहेछ भनेर मैले त्यतिखेरै थाहा पाएको।
त्यतिखेर थाहा पाउनुभयो अनि पछि लास आयो होइन?
हजुर।
लास आउँदाखेरि पनि अब तपाईँले पहिचान गर्न सक्नु भएन। त्यतिखेर के त्यहाँ आफ्नो मान्छे हो कि होइन भनेर हेर्नु भएन कि, या तपाईँ चाहिँ ढुक्कै भएर अब यो 100% नै बित्नुभयो, किन हेरिरहने भनेर हेर्नै नसक्ने भएर हेर्नु भएन कि किन त्यस्तो भयो? जो अर्काको लास यहाँ आउँदाखेरि यसलाई सद्गति गर्नुभयो, काजक्रिया गर्नुभयो तपाईँहरूको विधिअनुसार होइन, आखिरी त्यो त्यतिखेर पहिचान कसरी हुन सकेन, तपाईँले कसरी गर्न सक्नु भएन भन्ने अलिकति बताइदिनु।
हजुर हजुर, त्यो चाहिँ अब खास गरी भन्नुपर्दाखेरि उहाँबाट हल्ला चाहिँ एक्सिडेन्ट हुँदाखेरि कस्तो आएको थियो भने अब रोडमा काचाकिचिक भएर चोक्टा चोक्टा छ अरे, छरबरिएर लिपिसकेको छ अरे, गाडी पनि कचाककुचुक दुना जस्तो भएको छ अरे, मान्छेको हेर्ने अवस्था छैन, अब प्लास्टिकको झोलामा मासु अलिअलि भेला पारेर लगेको छ अरे हस्पिटल भन्ने खबर आयो। यहाँ चाहिँ अब आफ्नो हाम्रो भान्जा हुनुहुन्थ्यो उहाँले नै अब घरतिर त्यस्तो छ अरे, मैले त्यस्तो सुनेको भनेर उहाँले भन्नुभएछ। अनि त्यही खबर अनुसार हामी गयौँ काठमाडौँ लास बुझ्नलाई। अब म जानु पनि सक्ने स्थिति थिएन र पनि अब सबैजनाले भन्यो तँ नगई हुँदैन, अब आफ्नो श्रीमानको लास बुझ्न जानुपर्छ, हिँड, जसरी भए पनि पुगेर ल्याउनुपर्छ, जे हुनु भइगयो भनेर म गएँ। गएपछि वहाँनिर काठमाडौँमा गएर लास बुझेँ। लास बुझेर अब हामीले ल्याउनखेरि अब त्यस्तो खबर सुनिराखेको छ कानभरि, अब घरमा नलैजाऊँ, यता यतैबाट लगेर जङ्गलमा अब हामीले यहाँबाट आउँदा आउँदै हामीले त्यहाँ सबै रेडी गरिराख्नु, जङ्गलमै जलाऊँ, नलैजाऊँ घर, अब कस्तो छ कस्तो छ, कचाककुचुक भएको छ भनेको छ भनेर चाहिँ भनेर हामी उहाँबाट आएको। तर खास गरी आउँदा आउँदै बाटोमा अब गाडी उयो भएर पङ्चर भएर हामी आइपुग्न सकेनौँ, अलिक ढिला भयो, यहाँ समय नरहने भयो, जलाउनलाई टाइम नहुने भयो, त्यही भएर हामीले घरमा ल्याएर एक रात राख्यौँ, खोलिनौँ घरमा पनि। अनि एकैचोटि बिहान जङ्गल लाने बेलामा चाहिँ खोलेको, अब उहाँ नजानेहरूले यहाँ हेर्ने भनेर चाहिँ खोलेको। खोलेर त्यतिखेर मलाई पनि अलिअलि याद छ, भाउजू ए मेरो आन्टी र दाइले हिँड, अब तेरो बुढा अन्तिम हो, फेरि हेर्छु भनेर तैँले हेर्न पाउँदैनस्, एकचोटि हेर भनेर मलाई घिसार्दै ल्याएर अब त्यो बाकसको छेउमा लडाएको थाहा छ। तर अब मैले के हेरेँ, कसरी हेरेँ, हेरिनँ, त्यो मलाई केही पनि याद छैन। अब पानी छम्किँदै भित्र लगेको हो तँलाई भन्नुहुन्छ उहाँहरूले होइन अहिले। अनि अब मलाई त्यतिखेर अब कस्तो थियो मेरो श्रीमानको अनुहार, कसरी हेरेँ भन्ने त्यो मलाई केही पनि याद छैन। अनि अब जस गाउँघर छरछिमेकीहरूले चाहिँ अब हेर्नुभएको अरे, हेर्दाखेरि अब कसैले अब होइन यो मान्छे होइन, सुवास होइन, यो त अरू कोही हुनुपर्छ भनेर भनेको अरे। तर त्यतिखेर जस चिन्नेले कसैले पनि भनिदिएन, यो हामीलाई घरको मान्छेलाई अथवा मलाई नै आएर तेरो बुढा होइन जस्तो लाग्यो, एकचोटि राम्ररी हेर, के अरे हामीले त देखेकै मान्छे हो, हामीलाई त यो सुवास जस्तो लागेन, आफ्नो बुढा राम्ररी हेर भनेर मलाई भनिदिएको भए नि बा मेरो अलिक होस खुल्थ्यो, ज्ञान आउँथ्यो कि हेर्ने, त्यो पनि कसैले भनिदिएन। अब पछाडि मात्रै कुरा काट्ने भए। अनि जब पछि मेरो श्रीमान जिउँदो छ भनेपछि चाहिँ सबै चिन्ने निक्लियो गाउँमा पनि, ए मैले त हो त्यतिखेरै होइन भनेको, उतिखेरै होइन भनेको भन्ने मान्छेहरू निक्ले।
त्यो त स्वभावैले निस्किहाल्छन्, गाउँमा हाम्रो समाजको चरित्रै त्यही हो।
हजुर हजुर। अनि जतिखेर अब चिन्नेहरूले चाहिँ अब त्यतिखेरै भनिदिएको भए अब अलिकति केही न केही होस आउँथ्यो कि बा हेर्ने।
अब त्यो हो।
तर अब त्यसमा शङ्का गर्ने ठाउँ पनि थिएन, किनभने सबै मेरो श्रीमानको जम्मै पासपोर्टहरू, अकमा, मोबाइल, पर्स, झोलाहरू, लुगाफाटा सबै मेरो श्रीमानको आएको थियो। अनि अब त्यहाँनिर डकुमेन्ट जति जम्मै आफ्नो श्रीमानको छ, अब मान्छे मात्रै फरक रहेछ होइन। अनि अब त्यही कारणले पनि मान्छेले अब चिन्नेहरूले त्यतिखेर भनिदिएन। जब पछि अब हुने कुरा सबै भइसकेपछि अब जम्मै अब लासहरू सकेर अब खरानी बनाइसकेपछि अब पछि मेरो श्रीमान जिउँदो अब उहाँ मान्छे छ है भनेको जब यहाँ खबर आयो तब यहाँ गाउँमा मान्छे सबै चिन्ने निक्लियो। त्यही कारणले
त्यसबेला उहाँ चाहिँ जीवितै हुनुहुन्छ है भन्दाखेरि तपाईँलाई कतिको विश्वास लाग्यो कि लागेन?
मलाई लागेन। म पहिला किनभने मलाई मेरै भान्जी बुहारीले सुनाएको हो, मामा जीवितै छ अरे माइजू भनेर मलाई भन्नुभयो। तर मैले पत्याइनँ, मेरो बुढा मरिगयो, अब यिनीहरूले मलाई जे भन्दा नि हुन्छ भनेर मलाई हेप्न थाल्यो। मलाई मेरो बुढा मरेको 2-4 दिन भएको छैन, यसरी मलाई मान्छेले हेलासिएर बोल्न थाल्यो जस्तो लाग्यो, मैले पत्याइनँ। अनि मैले कराएँ, मेरो लागि खुसीको खबर केही पनि छैन, तिमीहरूले के खुसी दिन सक्छौ र भनेर भन्दाखेरि होइन माइजू, मामा जिउँदै छ अरे, आउनु तपाईँ के अरे यहाँनिर बुझ्न भनेर भन। अनि मेरो बहिनीले मलाई हिँड्छौँ, बा अब हो कि त मलाई पनि हाम्रो भेना मरेको जस्तो लाग्दैन, जिउँदै छ जस्तो लाग्छ दिदी, जाउँ हिँड बुझ्न जाउँ भनेर चाहिँ बहिनीले लिएर गयो मलाई। उहाँ गएर जाँदाखेरि अनि मैले भान्जालाई, उहाँ हुनुहुन्थ्यो भान्जा कम्पनीमा, अनि लु फोन लगा नि त म सोध्छु भनेर चाहिँ अनि फोन लगाएर बोलेँ भान्जासँग। भान्जाले के भन्यो भने, अनि मैले भने भान्जा मामा जिउँदै छ अरे, तपाईँले देख्नुभएको हो भनेर भन्दाखेरि होइन माइजू, सपनामा मैले टाई कोट लाएर आएको देखेको थिएँ, त्यही भएर मैले बुढीलाई भनेको थिएँ, तपाईँलाई भनेछ, कहाँ जिउँदो हुनु भनेर मलाई भन्यो भान्जाले पनि त्यतिखेर। अब उसले चाहिँ त्यो कुरा किन मलाई लुकाएको रहेछ भने भोलि अब कम्पनीले त लास यता पठाइसकेको छ, भोलि अब बा मारिदिने हो, सुई लगाएर बा मारिदिने हो, भोलि अब मैले जिउँदो छ भनेर फेरि मैले घरि जिउँदो छ घरि मरेको छ भन्यो भने मलाई नराम्रो हुन्छ, बरु अब यो खबर पक्का नभइकन म भन्दिनँ भनेर चाहिँ उसले मलाई त्यसो भनेको रहेछ। तर मान्छे चाहिँ उहाँ हुनुहुँदो रहेछ। तर मैले पहिला चाहिँ पत्याइनँ मेरो श्रीमान जिउँदो छ भनेर।
पहिला पत्याउनु भएन। अब अलिकति फरक प्रसङ्गमा जाउँ। एउटा जीवित मान्छे होइन, आफ्नो श्रीमान घाइते मात्रै हुनुभएको थियो, तर कम्पनीले चाहिँ मरिसक्यो भनेर लासै घरमा पठाइदिइसकेपछि यहाँ सद्गति भइसक्यो, सबै काजक्रिया भइसक्यो, तपाईँले चाहिँ आफ्नो यो परम्परा अनुसार अब विधवाले गर्ने कामहरू तपाईँले गर्नुभयो, श्रीमतीले गर्ने कर्तव्यहरू गर्नुभयो होइन।
हजुर हजुर
अब त्यो त अत्यन्त दुःखद क्षण छँदै थियो। त्यस पछाडि जब दाइ आउनुभयो नि, आइसकेपछि फेरि यो संस्कार परम्परामा ठ्याक्कै यो गर्नलाई विभिन्न कामहरू गरियो भन्ने खालको कुराहरू पनि हामीले सुनेका थियौँ होइन।
हजुर हजुर
दाइ आइसकेपछिको अवस्था चाहिँ कसरी यो गर्नुभयो, औषधि उपचारको स्थिति कसरी गर्नुभयो? आइसकेपछि अब मरिसकेको भनेको श्रीमान घरमा आउँदाखेरि त संस्कारका हिसाबले पनि अब त्यसलाई विधि विधान गर्नुपर्ने, फेरि बिहे गर्नुपर्ने, फेरि जन्मिनुपर्ने, यस्ता कुराहरू पनि भए भन्ने हाम्रो समाज त अब हाम्रो संस्कार संस्कृतिले त त्यस्तो गर्छ नि त, अनि ती भए भन्ने सुनिन्छ।
हजुर हजुर
त्यो बारेमा पनि अलिकति बताइदिनु न।
हजुर। त्यो चाहिँ अब हामीले एकैचोटि बुढाबुढी भेट्नु हुँदैन थियो अरे। अनि त्यही भएर उहाँ चाहिँ साउदीबाट एक्सिडेन्ट भएको 18 महिना पछाडि आउनुभयो नेपाल। नेपाल आएपछि काठमाडौँबाट डाइरेक्ट भोजपुर जानुभयो, घर जानुभयो। अनि उहाँ घर गएर चाहिँ उहाँनिर उहाँलाई भकारीभित्र हालेर उहाँ सरासरी गएर घरको जनहरू कसैलाई नदेखिकन भकारीमा पस्नुभयो अरे। अनि भकारीभित्रबाट उहाँलाई निकाल्यो, आमाले निकालेर अनि उहाँ जन्मिनु भयो अनि न्वारन गर्नुभयो। अनि पछाडि म यहाँबाट गएर चाहिँ अनि हाम्रो सिन्दुर पोते गरेको, बिहे गरेर भेटेको हामीले।
त्यतिखेर फुकालेको सिन्दुर पोतेलाई फेरि त्यसो गरेर तपाईँले फेरि जोडिनु भयो।
हजुर।
अब वास्तवमा त्यो दुर्घटनामा मरेको जो यहाँ लास ल्याइएको थियो नि जसको, त्यो मान्छे चाहिँ कहाँको मान्छे रहेछ दाइ?
खै मलाई थाहा भएन, थाहा छैन, हुन त मलाई थाहा छ।
तपाईँलाई थाहा भएन है? कहाँको मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ?
उहाँ चाहिँ कपिलवस्तुको हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ टेकेन्द्र भण्डारी रहेछ नाम चाहिँ।
ए, टेकेन्द्र भण्डारी। पछि त्यो टेकेन्द्र भण्डारीका परिवारहरू तपाईँहरूसँग यहाँ भेटघाटमा आउनुभयो कि आउनु भएन?
आउनुभयो उहाँहरूको आमा र जुन मर्ने मान्छेको आमा र उहाँको दाइ आउनुभएको थियो।
हजुर। अनि उहाँहरूले के भन्नुभयो? उहाँहरू आएर यहाँ के कुराकानी गर्नुभयो तपाईँहरूसँग?
उहाँहरूले हामीलाई के भन्नु र जे हुनु भइगयो, तपाईँहरूले गल्ती गर्नुहुन्थेन, अब चिन्नु पर्थ्यो, अब लास राम्ररी हेर्नु पर्थ्यो, तपाईँहरूले हेर्नु भएन, के अरे अब यस्तो गल्ती गर्नुभयो, अब र पनि हामीले अब ठिकै छ यस्तै भइगयो भनेर अब हामीले तपाईँहरूलाई गल्तीको अब माफ हामीले दियौँ, तर ठुलो गल्ती कम्पनीले गरेको हो। अब तपाईँहरूलाई के भन्ने, अब जे हुनु भइगयो, हामी अब रिसिभी हामीलाई छैन, ठिकै छ। अब हामी एकदम उहाँहरूलाई चाहिँ सपनामा उहाँको मर्ने छोराले आमालाई चाहिँ मलाई काजक्रिया राम्रो भएन, अर्कै रीतिथितिले भयो, म यता न उता भएँ, मैले दुःख पाएको छु भनेर चाहिँ भन्नु अरे सपनामा। त्यही भएर उहाँहरूले मेरो च्यानको माटो भए पनि ल्याएर मलाई केही गरिदिनुहोस् भनेर भनेपछि चाहिँ उहाँहरूले अब आउनु सक्ने स्थिति पनि रहेन रहेछ। उहाँको आमाको चाहिँ त्यो जुन मर्ने मान्छेको आमा चाहिँ अनि यो
के धेरै वृद्ध हुनुहुँदो रहेछ?
हजुर वृद्ध पनि, अनि अब आर्थिक अवस्था पनि एकदम कमजोरी भएको मान्छेहरू हुनुहुँदो रहेछ उहाँ पनि।
हजुर।
अनि उज्यालो अनलाइनको मिडियाहरू ग्रुपले चाहिँ यहाँसम्म उहाँहरूले नि ल्याउनु भयो। अनि ल्याउनु भएर चाहिँ हामीसँग भेटाएर एउटा कुखुरा ल्याएर काटेर भोग दिएर च्यानमा सबै थोक गरेर उहाँहरूको विधि विधान गरेर अनि माटो लिएर जानुभएको।
ए, अब तपाईँ दुर्घटना हुनुभयो अहिले होइन दाइ, अब सबैतिर चोटै चोट देखिन्छ, तपाईँ कति दिनपछि चाहिँ होसमा आउनुभएको थियो त्यो उपचारको सिलसिलामा?
खै त मलाई थाहा भएन, तर कुरा अरूले भन्न सुन्दा 3 महिना पछि चाहिँ मलाई होस आएको। अब हस्पिटल लगाएको 3 महिना भएर चाहिँ मलाई 3 महिना पछि चाहिँ मलाई थाहा भयो म कहाँ छु भन्ने।
3 महिनापछि तपाईँ होसमा आउँदा तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो, अनि त्यसको कति समयपछि तपाईँलाई यता नेपाल पठायो?
हस्पिटलमा होइन, 6 महिना पछाडि हस्पिटलबाट मलाई कम्पनीले लग्यो।
हजुर।
6 महिना म हस्पिटलमा बसेँ। 6 महिना पछाडि हस्पिटल लगेर फेरि मलाई घर पठाउनु सकेन। घर पठाउनुलाई फेरि कम्पनीले लगेर 18 महिना लाग्यो मलाई पठाउनु। केस लडाइँको लडाइँ लड्दा लड्दा बल्ल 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 18 महिना बितेपछि नि पठायो।
भनेको तपाईँको डकुमेन्ट कागजपत्र नभएर त्यस्तो भएको?
कागजपत्र अब सबै पठाइसकेको छ नि त नेपाल। अनि यहाँ नेपालबाट फेरि मैले पासपोर्ट पनि मगाएँ, तर त्यसले काम गरेन। अब पासपोर्ट पुलिसले देखायो, पुलिसले यसो हेरेन, त्यो क्यान्सल कामै दिएन। अनि भरे लास्टमा कम्पनी वहीँ अब साउदीको मान्छेहरू मिलेर चाहिँ अब त्यो पुलिसहरू मिलेर सबै त्यो एउटा फाइल बनाइदियो, एउटा पेपर। अनि र पनि उनीहरूले मलाई लाग्छ त्यो कानुनीपूर्वक पठाउनु सकेन। अनि त्यो जुन 3 वर्ष 4 वर्षमा त त्यो फ्री भिसा कस्तो खुल्दो रहेछ नि त, त्यो भागेको मान्छेहरू अकाउन्टमा नभएको आउनु इलिगल हो, त्यो इलिगल खुलेपछि त्यही मौकामा पठायो, त्यसमा पठायो मलाई।
इलिगल
त्यसबेला तपाईँलाई यहाँ झिकाउनका लागि नेपाल सरकारले या त्यहाँको दूतावासले कसैले पहल गरेन?
अनि नेपाल सरकारले त अब गऱ्यो गरेन त्यो थाहा भएन मलाई। अनि नेपाल त्यहाँ उहाँको नेपाल एम्बेसी त अब त्यो मेरो कम्पनीले अब फोन गरेर बोलाउँदाखेरि आउँथ्यो। दुईचोटि त मेरो कम्पनीमा आए पनि नेपाल एम्बेसी। नेपाल एम्बेसी म जस्तो भनौँ 9चोटि म गएँ नेपाल एम्बेसी र उहाँको पुलिस केसमा म 9चोटि गएँ, तर लगेज मलाई कम्पनीले हो। कम्पनीले लाँदाखेरि एम्बेसीले नेपाल एम्बेसीले त प्रत्येक हप्ता के अरे जाँदै पछि भेटेको अब रियादमा पनि गएँ, जेद्दामा गएँ, दुइटै एम्बेसीमा गएको पनि र उनीहरूले पनि कुरा त गरे, तर अन्तिममा चाहिँ उनीहरूले पठाउने बेला चाहिँ अब त्यहीँ इलिगल खुलेको बेला त्यही नेपाल एम्बेसीहरू मिलेर सलक्क पठायो।
तपाईँलाई यहाँबाट जाँदा चाहिँ कहाँको मेन पावरबाट जानुभएको थियो तपाईँ?
म जाँदाखेरि यो काठमाडौँ एसएस मेनपावरबाट गएको।
ए, एसओएस मेन पावरबाट।
मेन
पछि तपाईँ त्यस्तो भएपछि, दुर्घटना भएपछि यता फर्किने सन्दर्भमा त्यो एसओएससँग सम्पर्क गर्नु भएन?
एसएससँग मैले सम्पर्क त गरेँ, मेरो अब मलाई पठाउने मेरै अङ्कल छन्, अनि उहाँलाई पनि फोन गरेँ। अब उहाँले भन्यो अब तब केस अब अप्ठ्यारो छ, हुन्छ हुन्छ भन्नु, तर उहाँले चाहिँ अब पहल गरे गरेन त्यो मलाई थाहा भएन।
हजुर,
तर मलाई अन्तिममा म फर्केर आउँदाखेरि भेट्नु चाहिँ आएन,
भेट्न चाहिँ अहिलेसम्म आएको छैन।
आएको पनि छैन, आएन पनि, मेन पावर मान्छे त आएन।
भनेपछि तपाईँ त्यहाँ काम गर्दा गर्दै बित्नुभयो भन्ने खबर त तिनीहरूलाई पनि पहिला त्यो अङ्कललाई पनि थाहा थियो होला नि?
त्यो त थाहा भयो होला,
सबै थाहा थियो।
त्यतिखेर थाहा थियो। पछि तपाईँ जीवितै भएर भएको खबर पाउँदाखेरि पनि ऊ अहिलेसम्म तपाईँलाई भेट्न आएको छैन।
अहिलेसम्म आएको छैन, भेट्नु पनि आएन र एउटा केही सुझाव पनि दिएको छैन।
अब तपाईँलाई त्यसरी दुर्घटना भएर फर्किँदाखेरि कम्पनीले केही क्षतिपूर्ति त्यस्तो केही दियो कि दिएन?
कम्पनीले चाहिँ मलाई दिएन, एउटा घर आउने खर्च चाहिँ दियो।
हजुर।
अब भन्नु त मैले फेरि काम गरेँ नि, अब हस्पिटलबाट म 6 महिना हस्पिटल बसेँ, 3 महिना गएर कम्पनीमा सुतेँ। त्यहाँबाट पछाडि फेरि मैले भनौँ 14-15 महिना कम्पनीमा काम गरेँ।
यस्तै अवस्थामा पनि त्यहाँ काम गर्नुभयो।
काम गरेँ, हाउसकिपिङको काम गरेँ, हाउसकिपिङ काम धेरै गरेँ, कति 8-9 महिना गरेँ। त्यस पछाडि फेरि मैले 4-5 महिना चाहिँ अब त्यो गाडीमा सिक्युरिटीको काम पनि गरेँ। अनि त्यस पछाडि चाहिँ सेलेरी दियो, तर कम्पनीले कहाँ अब त्यो काम गरेँ बापत त सेलेरी त दियो, तर अब
तर यसरी एक्सिडेन्ट भएर यो गरेको क्षतिपूर्ति चाहिँ केही पनि दिएन?
त्यो पैसा चाहिँ दिएन। त्यो मेरो उपचार चाहिँ कम्पनीले गरेर त मलाई थाहा छ, उपचार चाहिँ गराएर लग्यो कम्पनीले, तर क्षतिपूर्ति चाहिँ मलाई दिएन।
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 त्यहाँको नियममा के हुन्छ? त्यो उपचार गराउने र छुट्टी पाउने हुन्छ कि क्षतिपूर्ति पनि दिनुपर्छ यस्तो मजदुरहरूको यस्तो अवस्थामा?
होइन, उहाँको अब नियममा खास अब जुनै पनि अब भनौँ न साउदीमा त भन्नु जुनै पनि कन्ट्रीमा जुन कम्पनीले लान्छ, कम्पनीले लगे बापत अब एउटा कामको सिलसिलामा एउटा हात काट्यो भने पनि जे भए पनि भने एउटा औँलो मात्रै काटेर चोट लाग्यो भने अब उसको पुरा क्षतिपूर्ति, अब उसको औँलो उपचार सबै कम्पनीले गर्छ। तर अब मेरो चाहिँ अब के भयो भन्दाखेरि अब खासमा चाहिँ अब त्यो दिनुपर्ने कम्पनीले हो, तर मेरो चाहिँ के भएछ भने हामी जानु गल्ती चाहिँ हाम्रो चाहिँ अब त्यो ट्याक्सीमा गइएछ। मेन हाम्रो पोइन्ट, मेरो मेन मलाई लाग्छ पोइन्ट चाहिँ कमजोरी त्यहाँ भयो। त्यो ट्याक्सीमा गएको कारणले, ट्याक्सीमा एक्सिडेन्ट भएको कारणले कम्पनीले चाहिँ अब उपचार चाहिँ मेरो गरिदियो, अब त्यो उसले तिर्यो, तर मलाई अब क्षतिपूर्ति दिनुपर्ने चाहिँ कम्पनीले दिएन।
दिएन। तपाईँलाई त्यो दुर्घटना हुँदाखेरि पछि तपाईँले थाहा पाउँदाखेरि तपाईँको सबैभन्दा ठुलो चोट चाहिँ केमा लागेको थियो?
सबैभन्दा ठुलो चाहिँ यो टाउकोमा, यो अनि यो हातमा,
टाउकोमा। तपाईँको धेरै टाउकोमा यो देखिन्छ होइन? हातमा
तर हातमा चल्छ, औँलो त सबै चल्छ।
चल्छ। अनि नेपाल आइसकेपछि तपाईँको यसरी काजक्रिया पनि भइसक्यो होइन, मरेको भनेर अर्कैको लास पनि दाह संस्कार गरिसके परिवारले तपाईँलाई भनेर होइन, त्यो तपाईँले थाहा पाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो भन्नु त?
त्यो थाहा पाउँदा त अब हुनु त मलाई त्यो के त्यो चोटले गर्दाखेरि त्यो चोटको पीडाले गर्दा मलाई त्यो के वास उयो भएन, त्यो यस्तो त्यो उ चाहिँ भएन।
हजुर।
तर यसो अहिले म अहिले अलिक होस आयो नि त, अहिले सम्झँदा धेरै नै गहिरो, धेरै नै गहिरो के त खतरा जस्तो लाग्छ। तर त्यो बेला चाहिँ म त्यो अलिक चोटकोले गर्दाखेरि त्यो थाहा त पाएको मैले 3 महिना पछि जब होसमा आएँ म, होसमा थाहा त पाएको हिजो त मान्छे अर्को पठाएर चाहिँ सबै भयो अरे भन्ने कुरा उहाँ भाइहरू थियो, उहाँ सबैले सुनायो मलाई। तर मलाई त्यो वास्तव भएन।
वास्ता भएन। वास्तवमा यो धर्म संस्कारले के अरे कुनै के गर्ने पार तार्ने भनेर यी संस्कारका जति कामहरू गरिन्छ नि, यो पनि वाहियात हो जस्तो लाग्यो होला है तपाईँलाई अहिले आएर सम्झिँदा?
होइन, म अहिले सम्झ अब हुन त मान्छे मरेर चाहिँ अब जन्मिनुपर्छ भने त्यो एउटा रुल अनुसार अब कल्चर अनुसार मान्छ, मानिन्छ, त्यो जन्मिन्छ पनि।
भनिन्छ। हो
तर जुन त्यो पार तार्ने त्यो भन्ने त्यो अलिक त्यो मलाई लाग्छ त्यो अन्याय नै हो।
हो, त्यो नचाहिँदै कामहरू, यो चाहिँ अर्थहीन कामै जस्तो लाग्यो होला तपाईँलाई है?
त्यो चाहिँ के होइन, अर्जेन्ट काम लाग्यो होइन हो। किन भन्दाखेरि जो मान्छे पीडामा छ, जो मान्छे अब भन्नु दुःखी छ, उसलाई चाहिँ अब ऊ भन्न अब पर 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 फाल्नु त्यो त एकदम गलत हो नि, सिधै गलत देख्छु म चाहिँ।
हो हो,
किन उसलाई त स्याहार सुसार कसरी हुन्छ, सबै मिलिजुली सहयोग गर्ने आफ्नोपट्टि उ गर्ने त होइन त, उसलाई झन् बाहिर त मा भन्ने ठुलो हो त।
बाहिर हो। चलो, वास्तवमा यो धेरै ठुलो पीडा तपाईँहरूले भोग्नुभयो। सँगसँगै अब बितेको भनेर माया मारिसकेको श्रीमान जीवित भएर फर्किँदा त त्यो खुसीको पनि सीमा रहेन होला तपाईँलाई। उहाँ घरमा ट्याक्क आइपुग्दा फेरि बिहे भएर फेरि घर तपाईँहरू बन्धनमा बाँधिने हाम्रो संस्कार अनुसार फेरि जोडिएर फेरि यसरी जाँदाखेरि उहाँ जीवित फेला पार्नु हुँदाखेरि तपाईँलाई कस्तो अनुभूति भयो त्यो भनिदिनु न अलिकति। उहाँ जीवितै हुनुहुन्छ भन्ने चाहिँ ठ्याक्कै कुन दिन थाहा पाउनुभयो तपाईँले?
मलाई चाहिँ
उहाँ फर्किएपछि मात्रै थाहा पाउनुभयो कि विश्वास गर्नुभयो कि पहिल्यै फोनमा कुराकानी भयो कि तपाईँहरूको?
फोनमा अब जुन जीवितै हुनुहुन्छ भनेर चाहिँ उहाँनिर भाइहरू गएर कन्ट्याक्ट गरायो, फोन दियो।
हजुर हजुर।
फोन दिएर अनि जब फोनमा बोले त्यहाँदेखि चाहिँ अनि मेरो श्रीमान जिउँदै हुनुहुँदो रहेछ भनेर खुसी पनि लाग्यो। तर उहाँको कुरा सुन्दा एकदम मनमा दुःख पनि भयो, पीडा पनि भयो, किनभने उहाँ राम्रो होसको कुरा कुनै गर्नुहुन्थेन, बित्था बित्था बोल्नुहुन्थ्यो।
तपाईँ उहाँलाई भेट्दा पनि रुनुभयो होला साह्रै
रुइनँ अब खोइ मलाई त त्यस्तो रुन पनि आएन, हाँस्न पनि आएन। मै अब बक्ख लाटा जस्तो अब त्यत्तिकै कसरी गएर भेटेँ। अब रुन पनि अब आएन मलाई, हाँस्न पनि खुसीले पनि हाँस्न पनि आएन, दुःखले रुन पनि आएन। गएर यसो बोलेँ, भेटेँ, केही जस्तो अब भनौँ न अब धेरै अब दुःख मनमा पीडा पनि थियो, खुसी पनि थियो।
थियो। वास्तवमा त्यस्तो हाँसो र खुसी दुइटै एउटा मिसिएको यस्तो खालको अनुभूति भयो तपाईँलाई होइन?
त्यही भएर हजुर
जो कोहीलाई पनि मान्छेलाई अब हाँसो र खुसी हुने स्वाभाविकै भयो।
हजुर।
अहिले उहाँ अनि उहाँलाई यो कुदाउन कसरी सम्भव हुन्छ? स्वास्थ्यले साथ दिएको छ त यो कुदाउनलाई अहिले सकिन्छ यो? त्यस्तो अब मानसिक रूपमै एउटा विक्षिप्त भएको मान्छे होइन, एक्सिडेन्ट भएर असर पुगेको मान्छे, उहाँ त अस्वस्थ हुनुहुन्छ होइन, तर पनि यो कुदाइराख्नु भएको छ, यो कसरी सम्भव भएको छ?
अब यो त परबाट अरू मान्छेहरूले देख्दाखेरि त सम्भव कुरा कुनै पनि होइन, तर अब आफ्नो घरको आर्थिक अवस्था कमजोरी भएको कारणले बालबच्चा पढाउनु पर्ने, तिनीहरूलाई पाल्नु पर्ने, हुर्काउनु पर्ने, बढाउनु पर्ने जिम्मेवारी भएकोले गर्दाखेरि अब कमाइ हाम्रो अन्तबाट आउने आर्थिक अवस्था काहीँ काहीँ केही छैन, आय आस्ते केही छैन।
हजुर।
अब यही श्रीमानले पहिला साउदी अब अथवा खाडी मुलुकै गएर यसो दुई चार पैसा कमाएर अब यो सानो घडेरी किनेर घर बनाएको थियौँ, त्यो पनि ऋणमै बनाएको थियौँ। अब ऋणमा बनाएर ऋण तिर्ने क्रममै नि त्यस्तो एक्सिडेन्ट भयो र हामीले ऋण पनि अब त्यही जस उहाँ एक्सिडेन्ट भएपछि अलिकति नेपालको इन्सुरेन्स अलिकति पैसा आएको थियो, त्यही पैसाले ऋणहरू तिरेँ। तर अब अहिले श्रीमान आएपछि अब अहिले यो उहाँले गर्नु सक्ने काम होइन र पनि अब आफ्नो आर्थिक अवस्था अब कमजोर भएको कारणले गर्दाखेरि अब बाध्यताले चलाउनु पर्दो रहेछ मान्छेलाई। हरेक अब कुरामा समस्या पर्छ, अब दुख बिराम हुन्छ, दुख बिराम हुँदाखेरि अब उपचार गर्ने पैसा हुँदैन। उहाँको मलाई टाउको सिटी स्क्यानहरू गराउन मन छ, पैसा छैन। अब मेरो के अरे पथरिया छ, अपरेसन गर्नुपर्ने छ, मलाई डक्टरले उतिखेरै नै के अरे अपरेसन गर्नुपर्छ, भनेर भनेको। तर अब मसँग पैसा नभएको कारणले गर्दाखेरि मैले यस्तो केही पनि गर्न सकेको छुइनँ। अब मेरो श्रीमानलाई पनि अब धन भएर सम्पत्ति हुनु थियो, हामीसँग टन्न बसेर खाने अब बाउबाजे अथवा आफ्नो सम्पत्ति थियो भने सायद यस्तो अहिले दुःख नसकी नसकी पनि गर्नु पर्थेन होला। तर के गर्नु, अब आफ्नो आर्थिक अवस्था कमजोरी भएपछि बाध्यताले पनि गर्नु पर्दो रहेछ। अब भनेर नहुने, आफ्नो आफ्नो भाग भोगमा लेखेर के के आएको हुन्छ त्यो सबै भोग्नु पर्दो रहेछ। त्यही भएर
वास्तवमा उहाँले यो कुदाइरहँदाखेरि पनि आफूले सम्हाल्न नसकेर, यो कुदाउन नसकेर धेरै पटक यो ठोकिएको, लडेको, फेरि घाइते भएको भन्ने कुरा पनि यहाँ अघि सुनियो होइन बजारतिर।
हजुर।
के छ यो उहाँलाई कुदाउन यस्तो जबरजस्ती कुदाइरहँदाखेरि त्यस्तो अरू झन् जटिलताहरू आउन सक्ने सम्भावना हुन्छ नि त, त्यस्तो छैन?
अब त्यस्तो त छ नि उहाँलाई, अब त्यसै पनि उहाँलाई अब घरको तनाव छ, अब उहाँलाई पनि छ नि दुःख। अब यसो अब मेरो परिवारलाई मेरो श्रीमतीलाई अरूको तुलनामा मैले खान लाउन दिन सकिनँ, मेरो बालबच्चालाई अरूको तुलनामा मैले गर्न सकिनँ, पढाउन सकिनँ भन्ने उहाँलाई आफ्नो व्यक्तिगत टेन्सन त उहाँलाई छँदैछ। र पनि उहाँको दिमागमा चोट लागेको कारणले कहिले अब यसो एकोहोरिने अथवा अलिकति अब हिँड्दा पनि सफारी लिएर हिँड्दा पनि ऊ एक्लै हाँसिरहने त्यस्तो समस्याहरू छ। त्यही कारणले पनि होला अब मैले के अरे एउटा बच्चाको आमाको खुट्टा चेप्टाइदिएर त्यहाँनिर उपचार पनि गरेँ, अनि एउटा दाइको सफारी हानिदिएर मैले त्यहाँनिर पनि बनाइदिएँ। अब के गर्नु, आफ्नो आर्थिक नभएपछि अब बाध्यताले पनि उसलाई समस्यै परे पनि हरेक समस्यालाई झेल्दै पनि अब गरिराखेको छौँ। अब दुई गाँस हात र मुख जोड्नलाई दुःख गरेर भए पनि गर्नै पर्यो, आउने बाटो नभएपछि त्यही भएर गरिराखेको छौँ।
उहाँको अहिले जस्तो एकोहोरिने, अलिकति एक्लै हाँस्ने यस्तो समस्याहरू त विक्षिप्त उसमा हुनुहुन्छ होइन, त्योदेखि बाहेक अरू के के समस्या छ स्वास्थ्यमा, शरीरमा?
हजुर। उहाँलाई स्वास्थ्यमा अब यसरी हिँड्दाखेरि अलिक धेरै बोल्यो भने मेरो टाउको दुख्छ भन्नुहुन्छ, उहाँलाई अलिक सोच पऱ्यो भने टाउको दुख्छ उहाँको एकदम। अनि अब झट्ट फुर्तिलो उठेर हिँड्नु सक्नुहुन्न, जुरुक्क उठ्नु सक्नुहुन्न। उसलाई पहिला पहिला त यसरी हातमा समातेर उठाउनु पर्थ्यो, अहिले चाहिँ हात टेकेर बिस्तारै, कोही बेला त अहिले पनि समातेर उठाउनै पर्छ, तान्नुपर्छ। म उठ्न सक्दिनँ मलाई उठाऊ भन्नुहुन्छ। अब तानेर उसलाई बसेपछि पलेटी कसेर बस्नुभयो भने ऊ झट्ट उठेर हिँड्नु सक्नुहुन्न, झट्टपट्ट काम यस्तो झडाकझुडुक कामहरू केही गर्नु सक्नुहुन्न, गह्रौँ काम गर्नु सक्नुहुन्न। अब हरेक समस्या छ उहाँलाई। अब अहिले पनि शरीरमा अब तन्दुरुस्त हुनुहुन्न, सक्नुहुन्न, अब भनेको जति र आफूले सोचे जति गर्नु सक्नुहुन्न।
सक्नु भएको छैन। दाइ, तपाईँको यो शरीरमा नि सबैभन्दा बढी दुखाइ चाहिँ अहिले चाहिँ दुखाइ त्यस्तो छ कि छैन? दुखाइ हुँदा कुन चाहिँ शरीर बढी दुख्छ?
दुखेको छैन। यो चाहिँ अलिक पहिला अलिक यो होइन हाँसु भयो। यो औँलो चाहिँ दुख्छ बेला बेला। यो फिङ्गर हुँदैन नि, फिङ्गर गर्नुपर्ने हो नि। यता आउनु नेपाल आउने बेला फिङ्गर नभएर यसमा पैसा तिरेर आएको। यसमा चाहिँ यसो सबै फिङ्गरमा चाहिँ यो औँलोको नभएर यसो फिङ्गर पनि खालि टुक्क यस्तो सिधा भएर पैसा तिरेर आएको। अनि यो छ अब ठिकै छ, यहाँ चाहिँ थाहा पाउँदैन यहाँको चोटको चाहिँ, तर यता चल्ने चाहिँ दुख्छ बेला बेला, त्यो दुखी चाहिँ रहँदैन। तर यो हातको चाहिँ यो फिङ्गर चाहिँ हुँदैन, हात त चल्छ सब।
अनि हजुरको नानीहरू कतिजना हुनुहुन्छ?
मेरो दुईजना छोरा र छोरी छ, एउटा छोरा एउटा छोरी छ।
छोरा कतिमा पढ्नुहुन्छ, छोरी कतिमा पढ्नुहुन्छ?
छोरा 6मा पढ्छ, छोरी 4मा पढ्छ।
ए, कति कति वर्षको हुनुहुन्छ?
मेरो छोरा चाहिँ 12 वर्षको छ, छोरी चाहिँ 10 वर्षको छ।
उहाँहरूको पढाउने पढाइ तहरू अहिले चलिरहेछ होइन, कसरी पढाउँदै हुनुहुन्छ?
हजुर
स्कुलले पनि अलिअलि थोर बहुत हेल्प गरिरहेछ, एकजना चाहिँ फ्रीमा पढाइदिरहेछ के भन्ने हामीले सुनेका थियौँ होइन।
हजुर
के छ पढाइ कसरी चल्दैछ नानीहरूको?
हजुर। अब मेरो त बोर्डिङ पढाउन सक्ने मेरो आर्थिक अवस्था थिएन, छैन पनि अहिले पनि। अनि अब मैले निकालेर म चाहिँ अब हाई स्कुल हाल्छु भन्दाखेरि सरहरूले भन्नुभयो बरु म एउटालाई हेरिदिन्छु, तर अब नाम लेखाएको तिर्नुपर्छ, जाँच फिस तिर्नुपर्छ, अनि महिनावारी फी चाहिँ हेरिदिनु भएको छ।
एउटा छोरीको चाहिँ। अनि छोराको चाहिँ अब तपाईँले हरेक दुःख गरेर पनि छोराछोरीलाई पढाउनुहोस्, अहिलेको जमाना भनेको संसार इङ्ग्लिस चल्छ, अब हाई स्कुल पढेको केटाकेटीहरू इङ्ग्लिसमा कमजोरी हुन्छ, अब हालिहालेको अब ननिकाल्नुहोस्, बरु हामी खर्चमा एउटालाई हेरिदिन्छौँ भनेर भन्नुभयो। त्यही भएर मैले अहिले हालिरहेको छु।
त्यही भएर नानीहरू स्कुल जाँदैछन् अहिले चाहिँ।
हजुर, जाँदैछ।
एउटालाई स्कुलले एकजना नानीलाई चाहिँ फ्री गरिदिएको छ।
हजुर हजुर, तर पनि अब हजुर धेरै पर्छ।
तर पनि त अब ड्रेसहरू त पर्छ, अरू अरू खर्चहरू परिरहन्छ होइन।
अब ड्रेस भनौँ, जुत्ता भनौँ, किताब भनौँ, कपी भनौँ, अब उनीहरूलाई टिफिन भनौँ, धेरै समस्या छ मलाई यो नानीहरू पढाउनुको कारणले र यो सफारी किनेको गर्दाखेरि म धेरै ऋणमा जाकिसकेको छु। त्यही भएर मलाई अब बच्चाहरू पनि म बोर्डिङबाट निकाल्ने यसपालिबाट अब यो चैतदेखि चाहिँ निकालेर म सरकारी स्कुलमा हाल्नेवाला छु। अब किनभने
अब दाईको फेरि उपचार पनि त निरन्तर गर्नु जरुरी छ होइन, स्वास्थ्य उपचारको कुरा पनि छ।
हजुर उहाँलाई पनि अब एकदम उयो छ। उहाँलाई त अब मैले अहिलेसम्म गर्न सकेको छुइनँ। औषधिहरू खुवाउँदा टाउको सिटी स्क्यानहरू गर्नु पाए हुन्थ्यो भन्ने मलाई लागेको छ, तर त्यो पनि मैले गर्न सकेको छुइनँ। औषधिहरू खुवाउनलाई उसलाई अब हल्का हामीलाई बिरामी भइगयो भने पनि हामीसँग त्यस्तो अब दबाई पानी गर्ने खर्च पनि हुँदैन। त्यही भएर अब अहिले दुःखै छ हामीलाई, एकदम समस्या छ घर व्यवहार चलाउन।
आदरणीय दर्शक, तपाईँहरूले यो भिडियो हेरेर आफ्नो कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सुझाव गर्नुहोला र उहाँहरूले जुन खालको पीडा भोग्नु भएको छ वास्तवमा यो हामीले तपाईँहरूका बिचमा पस्केका छौँ। वास्तवमा सुभाष दाईको स्वास्थ्य अवस्था, यो घरको अवस्था अत्यन्तै दर्दनाक छ र हामी आशा गर्छौँ सहयोगी मनहरूले उहाँहरूका लागि पनि केही न केही विचार गरिदिनु हुनेछ भन्ने हामी आशा गर्छौँ। र दाई, तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ, तपाईँ अझै स्वस्थ बन्नुहोला, चाँडो निको हुनुहोला होइन। र तपाईँहरूले जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
र उहाँको नानीहरू छोराछोरीहरू पनि स्कुल गइराखेका छन्, पढ्न पनि समस्या भइराखेको छ। उहाँहरू यो सिटी किनेकोदेखि लिएर दैनिक गुजारामा अत्यन्तै मार्कामा परेर ऋणको चपेटामा अहिले पीडा, अर्को पीडा खपिरहनु भएको छ। श्रीमान बितेको खबर आएर श्रीमतीले अर्कै मानिसको लास सद्गति गरेर सिन्दुर पोस्दै समेत खोलिसकेपछि आफ्नो श्रीमान जिउँदो आउँदाखेरिको खुसी उहाँसँग खुसी पनि छ, तर हिजोका दुःखहरू त्यो पीडा यदि सम्झने हो भने त्यो साँच्चै नै सही नसक्नु खालको पीडा पनि छ। र यो चोट हाँसो खुसी भन्दा पनि धेरै अहिले थप पीडामा यो परिवार परेको छ र तपाईँहरूले पक्कै पनि अवश्य पनि यो हेरेर आफ्नो एउटा धारणा बनाउनु हुनेछ। यो परिवार अहिले पनि मानिस जीवित आउँदा खुसी त छ, तर दैनिक जीवन गुजाराको कुराले उहाँहरू अझै पनि आँसुमा हुनुहुन्छ। दाईको स्वास्थ्य स्थिति झनै जटिल बनेको छ, यो सिटी कुदाउने अवस्था उहाँको छैन भन्ने कुरा उहाँले बताइसक्नु भएको छ। आदरणीय दर्शक, यही दुःख तपाईँहरूका बिचमा पस्किँदै हामी आजलाई कार्यक्रमबाट बिदा लिन्छौँ। फेरि फेरि अरू सन्दर्भहरू जोड्नेछौँ। यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छौँ। धन्यवाद।